मानिसको मृत्यु हुँदैछ भन्ने कुरा कसरी थाहा पाउने त? थाहा पाउनले यहाँहरूले यस्ता सङ्केतहरू हुने गर्दछन् जब मान्छेको मृत्यु नजिक छ। व्यक्तिको जन्म भएसँगै उसको मृत्यु पनि निश्चित छ, तर मृत्यु नै मानिसको सबैभन्दा ठुलो सत्य हो। भगवानले पनि पृथ्वीमा मानिसको रूपमा जन्म लिनुभयो, फेरि पनि मर्नुभयो, प्राण त्याग्नुभयो। कुनै पनि मानिस गर्भमा 9 महिनासम्म रहन्छ र त्यसपछि जन्म लिन्छ। त्यस्तै गरी मानिसको मृत्यु हुनुभन्दा करिब 9 महिना, 6 महिना अघि, 9 महिना अघि त्यसका विभिन्न सङ्केतहरू देखिने गर्दछन्, सङ्केतहरू देखिन थाल्दछन्। यमराजले मृत्यु हुने अघिसम्म पनि यस्ता चेतावनी स्वरूप सङ्केतहरू दिइराखेका हुन्छन्। ती सङ्केतहरू थाहा पाउन हामी जीवनका लागि महत्त्वपूर्ण हुन सक्छ। मैले यहाँहरूलाई यो विषयमा भिडियो लिएर उपस्थित भएको छु आज। कृपया भिडियो अन्तसम्म हेर्नुहोला, भिडियो हेर्दै गर्नुहोला, अन्य भिडियो पनि हेर्नुहोला। नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। त्यस्ता के सङ्केतहरू देखिन्छन् त मानिस जब मर्नु अगाडि? त्यस्ता सङ्केत जुन शरीरमा 7वटा चक्रहरू हुन्छन्, तीमध्ये मृत्युको पहिलो आहट चक्र जुन नाभि चक्रमा हुन्छ, नाभि चक्रको शक्ति कमजोर हुँदै जान्छ र मान्छे मृत्यु हुन नजिक, मृत्युको नजिक हुँदै जान्छ। किनकि मान्छेको जब नाभिबाट कमजोर आफूले महसुस गर्न थालियो यदि भने मान्छेको मरण नजिक छ, मेरो पनि मरण नजिक छ भन्ने यहाँहरूले चाहिँ बुझ्न सक्नुहुन्छ। समुद्र शास्त्र अनुसार मृत्यु नजिक आउँदाखेरि हातका रेखाहरू धमिला देखिन थाल्छन्। स्वप्न शास्त्र अनुसार मृत्यु पूर्वजहरू सपनामा देखिनु यो चाहिँ अशुभ मानिन्छ। हाम्रा पूर्वजहरू, धेरै पूर्वजहरू नै नजिक घुमिराखेको सपना देखिन्छ। यस्तो हुँदाखेरि आत्माले विभिन्न चाहिँ सायाहरूको, विभिन्न छायाहरूको, विभिन्न आत्माहरूको अनुभूति गर्न थाल्दछ जब मान्छेको मृत्युको नजिक छ। गरुड पुराण अनुसार मृत्यु नजिक आउँदाखेरि मानिसले आफ्ना छेउछाउको मानिस नदेखिने र यमदूतहरू मात्रै देखिने गर्छन्, यस्तो दृश्य आउने गर्दछ। यस्तै गरी रोग, नशा अथवा चिन्ताले शरीरका स्नायुहरू कमजोर हुँदा पनि बारम्बार अन्धकार देखिन थाल्छ, किनकि यो मृत्युको सङ्केत हो भन्ने जान्नुहोला। किनकि मृत्यु आउन 1 महिना बाँकी रहँदाखेरि मानिसले आफ्नो छाया फरक देखिन थाल्छ, कहिलेकाहीँ छायाको टाउको पनि देखिँदैन, यस्ता खालका दृश्यहरू देखिने गर्दछ। शरीरबाट एक प्रकारको गन्ध आउन थाल्छ जसलाई मृत्यु गन्ध भनेर भनिन्छ। मान्छे गनायो भनेर भन्ने गरिन्छ हाम्रो गाउँघरतिर पनि। यदि मान्छे गनायो भने त्यो खालको मृत्युको नजिक आउँदैछ भन्ने बुझ्नु पर्दछ। कहिलेकाहीँ मानिसलाई ऐनामा हेर्दा आफ्नै अनुहार पनि झट्टा अरू कसैको अनुहार देखिने झट्ट हेर्दाखेरि अथवा अर्कै अनुहार चाहिँ देखिन थाल्ने, पानीमा हेर्दाखेरि आफ्नो अनुहार नदेखिने, यस्तो भयो भने पनि पक्कै पनि मृत्यु नजिक छ भन्ने यहाँहरूले जान्नुहोला। यस्तै गरी के छ त भन्दा सूर्य, चन्द्रमा र आगोको उज्यालो देख्न नसक्नु पनि यो मृत्युको सङ्केत हो। पानी, तेल अथवा ऐनामा आफ्नो छाया नदेखिनु पनि यो मृत्युको सङ्केत हो। अन्य विचित्र देखिनु पनि यो मृत्युको सङ्केत हो। दाहिने नाकबाट मात्रै श्वास लिनु भनेको पनि 3 वर्षपछि मृत्यु हुन सक्ने सङ्केत हो भनेर चाहिँ बुझिन्छ, जुन कि रुगाखोकी भन्दा बाहेक भनेर भनिन्छ। यदि मलमूत्र बिरेर हाच्छिउँ एकैसाथ निस्कन्छ भने त्यस्तो व्यक्ति पनि 1 वर्षभित्र मर्छ भनेर भनिएको छ। बिरेर आँखाको कुनाको रङ कालो अथवा निलो देखिन थाल्छ भने पनि अब 6 महिनापछि मान्छे मर्छ है भन्ने यो खालको सङ्केत गरेको हुन्छ। यस्तै गरी शरीरको रङ पहेँलो भयो अथवा सेतो अथवा रातो देखिन थाल्यो भने पनि यसको मृत्यु नजिक छ भनेर हामीले जान्नुपर्दछ। यस्तै गरी मुख, आँखा, नाक र जिब्रो पत्थर जस्तो सुनिनु पनि यो मृत्युको नजिक पुगेको हुनसक्छ। जिब्रो सुनिनु, दाँतबाट पिप निस्कनु पनि यो पनि मृत्युको सङ्केत हो। पेटमा कालो, रातो अथवा चाहिँ बेसार रङको रेखा देखियो भने पनि यो मृत्युको नजिक छौँ है भन्ने बुझिन्छ। यस्तै गरी कपाल सजिलै तान्दाखेरि दुखाइ नहुने गरी चाहिँ झर्ने यो भयो भने पनि यसले मृत्युको सङ्केत गरेको हुन्छ। शरीर 1 महिनामा धेरै मोटाएको अथवा चाहिँ दुब्लाएको यसले पनि मृत्युकै सङ्केत गरेको हुन्छ। मृत्युभन्दा 3-4 दिन अघि आत्माले आफ्नो नजिक कोही छ भन्ने अनुभूति गर्छ भने त्यो पनि मृत्युको नजिक छ है भन्ने बुझिन्छ। नाकको टुप्पो देखिन्न भने मृत्युको नजिकको अत्यन्तै नजिकको सङ्केत हो यो। हाम्रो आँखाले नाकको टुप्पो यदि देखिँदैन भने त्यो मृत्युको सङ्केत हो। यहाँहरूले यो कुरा जान्नुहोला। अनि सँगसँगै निलो रङका झिँगाहरू लगातार वरिपरि घुमिरहन्छन् भने, हरिया माखाहरू घुमिरहन्छन् भने यो पनि मृत्युको सङ्केत हो, मृत्यु नजिकिँदैछ भन्ने बुझिन्छ। घरबाट निस्कँदा कुकुर पछाडि लाग्नु अथवा अगाडि राखेर भुक्नु, नजा भन्नु, त्यो खालको विशेष लागि चाहिँ र लगातार यसले यस्तै गरिरह्यो हिँड्ने बेलामा भने 4-5 दिनसम्म गऱ्यो भने यो पनि मृत्युको मुखमा छ है भन्ने बुझ्नु पर्दछ। यस्तै गरी बायाँ हात एक हप्ता चाहिँ लगातार फरफरायो, एक हप्तासम्म हात लगातार फरफराइरह्यो भने पनि यो पनि मृत्युको सङ्केत गरेको हुन्छ। भक्त सज्जनवृन्द, यो अत्यन्तै जानकारीमूलक भिडियो यहाँहरूलाई कस्तो लाग्छ? यसलाई यहाँहरूले यदि मनपर्छ भने लाइक गर्नु र धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नु। च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सब्सक्राइब गर्न भुल्दै नभुल्नु र कमेन्टमा यहाँहरूले पक्कै पनि यहाँहरूको जिज्ञासा लेख्नु। यदि यहाँहरूले कमेन्टमा केही पनि पाउनु भएन भने जय होस् भनेर मात्रै, जय श्री राम भनेर मात्रै पनि लेखिदिनु भयो भने अत्यन्तै राम्रो हुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।